है। मलाई मेरो अहिले वान अफ the डर लाग्ने के हो थाहा छ मलाई? मेरो बच्चा भोलि गएर म जस्तो भयो भने मलाई टेन्सन, म डिसोन गरिदिन्छु होला जस्तो लाग्छ।
होइन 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 होइन, सुशान्त हेर है, मैले छ नि, मेरो छोरा पनि त त्यस्तै बदमास छ नि, तिमीलाई थाहा छ नि त होइन? म के भन्छु थाहा छ? ओहो होइन होइन, भोलि पर्सि ठिक हुन्छ। अब सानो बेलामा बदमास भएको बच्चाहरू भोलि पर्सि ज्ञानी हुन्छ भनेर म भन्छु कि एउटा तिमी, अब मेरै हस्बेन्डको बारेमा पनि धेरै कहानीहरू सुनेको छु मैले होइन, त्यस्तो दुई तिनजनाको कहानी सुनेको छु। तिमी त लाइभै, मेरो लाइफको लाइभै तिमी हो होइन। फर्स्ट बच्चा मैले देखेको एकदम बदमास, फर्स्ट लाइफ भोगेको देखेको बच्चा नै तिमी हो। अनि त्यो देख्दाखेरि मलाई पनि त्यस्तै लाग्यो कि खै त्यो धेरै चकचके बच्चाहरूलाई सोच्न हुन्छ नि, आउँछ होला कि धेरै, I don't know, भोलि पर्सि
किन त्यस्तो हुन्छ जस्तो लाग्छ भन्नुहोस् त? किन पछि?
त्यस्तै होला।
बुद्धिमान हुन्छ कि जस्तो लाग्छ मलाई।
मतलब धेरै थिङ्किङ अथवा धेरै क्युरियोसिटी हुने होला कि, त्यस्तै होला।
मलाई के लाग्छ थाहा छ?
एनर्जी धेरै।
एनर्जी बढी या।
मलाई के लाग्छ भनेपछि युजली हामीहरूको चाहिँ मान्छेहरूको चाहिँ सबै साइड्स हुन्छ नि त, there is good side, bad side, dark साइडहरू हुन्छ। बदमास बच्चा भनेको त्यो डार्क साइडहरूको गर्नुपर्ने कामहरू सबै गरिसकेका हुन्छ, अब केही बाँकी नै छैन। अन्त ओके let's अलिकति अब
अब के गर्ने त होइन, अलिकति गुड साइड एक्सप्लोर गर्नु पऱ्यो।
यस्तो बदमासी गऱ्यो भने के हुने रहेछ कन्सिक्वेन्सेस बुझ्छ होला कि अर्ली अन इन लाइफ, होइन कि यस्तो गर्नु हुँदैन।
त्यो पनि होला।
अनि अब जस्तो कि अब बच्चा मैले अब भाइलेन्ट केसेसहरू पनि छ मेरो, तपाईँ नै हो प्राइम इक्जाम्पल होइन। अनि त्यो कन्सिक्वेन्सेसहरू काइन्ड अफ अन्डरस्ट्यान्ड गर्ने होला कि पछि ए ल यस्तो गर्दा यस्तो हुने रहेछ, this is not good भन्ने काइन्ड अफ, अनि इभेन्चुली हुने
होला होला।
केही आफ्नो बच्चाको एक्सपिरियन्सबाट त कन्सिक्वेन्स गर्न सकेला जस्तो चाहिँ
हो कि
होइन, तर
लागेन होइन।
होइन। I mean like as we grow old, किनभने त बच्चामा त्यतिखेर त मलाई त रियलाइजेसन हुने होइन।
सकिन्छ नि, किन नसकिनु? त्यतिखेर थाहा नभए पनि या।
सो फर इक्जाम्पल रेफरेन्सको लागि what we are talking about is तपाईँको मलाई यो इन्सिडेन्स प्लिज भनिदिनुहोस् त, म एक्सपोज गरिरहेको छु आफूलाई होइन, यस्तो पर्सनल लेभलमा म युजली आफ्नो बारेमा के पनि बोल्दिनँ कि।
मेरो यो दाग
सो के भएको त्यो दागको स्टोरी के छ ल एकचोटि भनिदिनु त्यहाँबाट।
हामी मजाले, त्यही त हामीहरू त सबै एउटै स्कुलमा पढ्थ्यौँ होइन।
तिमी धेरै ज्ञानी भएको थियो।
अनि हामी होमवर्क गरिरहेको थियौँ सबैजना बसेर।
हामी वीरगन्जमा थियौँ पहिला सुरु।
हामी वीरगन्जमा थियो, राइट, हामी वीरगन्जमा थियो त्यतिखेर, हामी वीरगन्जमा बस्थ्यौँ। हामी होमवर्क गरिरहेको थियौँ। म र मेरो बहिनी एउटा कोठामा बसेर होमवर्क गरिरहेको थियौँ। तिमी थिएन है?
अम्बुदी
म नि,
अँ तिमी थियो?
तपाईँ पनि हुनुहुन्थ्यो?
म र तिमी।
ए अम्बु होइन त्यतिखेर, तिमी हो? म त अम्बु जस्तो लागिरहेको थियो।
निकी दिदी त एकदमै बिचबिचमा मात्र आउनुहुन्थ्यो नि त।
तर म र ऊ हो, मैले ह्यान्डराइटिङ प्र्याक्टिस गराउँथेँ नि त।
छुट्टीमा मात्रै आउँथ्यो नि हो। अँ अँ
सो अलिकता ब्याकग्राउन्ड अडियन्सको लागि हल्का म दिउँ है। सो बेसिकली ठुलबाहरू ठुलमम्मीहरू लाइक ट्राभल अराउन्ड गर्नु जस काठमाडौँमा सेटल भयो लास्टमा गएर निकी दिदी काठमाडौँमा हुन्थ्यो, तपाईँ र अम्बु दिदी चाहिँ वीरगन्जमा हुनुहुन्थ्यो।
होइन नि त, मम्मी त पहिल्यैदेखि यहीँ हो नि, हाम्रो पहिलादेखि नै यहीँ त हो नि मम्मीको त, मम्मी त पहिलादेखि नै यहीँ होइन।
के हो? सो ठुलबा र तपाईँहरू मात्र ट्राभल गर्ने हो?
अँ ड्याडी चाहिँ गभर्मेन्ट अफिसर हुनुहुन्थ्यो नि त। सो त्यही भएर गभर्मेन्ट अफिसर भएकोले उहाँको ट्रान्सफर हुँदाखेरि ड्याडीसँग चाहिँ म र अम्बु पछि ट्राभल गरेँ। सो त्योभन्दा पहिला हाम्रो मूल घर त वीरगन्जमा। सो त्यहीँ तिमी पनि त्यहीँ जन्मेको, म पनि त्यहीँ जन्मेको, we grew up together, त्यहीँ बसेको। अनि अलिकति पछि मात्रै I travel with my dad, अनि पछि गएर मात्रै म यहाँ आएको, त्यस्तो भएको। तर निकी त यहीँ थियो।
सो त्यो दिन में क्या हुआ था, उसे क्या पता था ये होने वाला है उसको।
त्यही त, तिमी त अति चकचके बदमास बच्चा थियो। म होमवर्क गरेर यसरी सुतेर पढिरहेको थिएँ नि त, म यसरी होमवर्क सुतेर यसरी पढिरहेको थिएँ, टाउको खाटबाट यसरी झुलाएर पढिरहेको थिएँ नि, याद छ तिमीलाई?
मलाई के पनि याद छैन त्यो।
हो र?
मलाई के पनि, मलाई तपाईँहरूले भनेको एभ्री नखट्यामा आउने कथा हो नि त यो।
तिमीलाई याद छैन? अँ
अँ अँ।
मेरो म कति बदमास थिएँ भने जस्तो त्यो मात्र मलाई याद छ, मलाई एक्चुअल इन्सिडेन्ट्स केही पनि याद छैन।
म त्यो खाटबाट टाउको अलिकति झुलाउँछ नि आफ्नो, त्यसरी झुलाएर यसरी पढिरहेको थिएँ, तिमी खुर्र दौडेर आयो, स्वाट्ट काटेर गएको नि, भागेको नि स्वाट्ट काटेर। अनि यो लिटरली यो दाग ऱ्यान्डम, केही पनि रिजन छैन, नथिङ एट अल,
ए फर ऱ्यान्डम के पनि छैन, केही हाम्रो झगडा भयो थियो बिहान, केही पनि भएको थिएन।
नथिङ।
केही भएको थिएन। म यसरी सुतेर बुक पढेर बसिरहेको थिएँ, तिमी दौडेर आयो, मेरो यहाँ ब्लेडले स्वाट्ट काट्यो। फेरि ब्लेडले काटेको नि डिप थियो नि त, त्यो ब्लेडले काटेको नि आँखाको यति मात्रै माथि थियो बाई the way त्यो कट।
मैले मोस्टली त्यो न त्यसो भए त त्यसो मैले आँखा नै काट्न खोजे होला त्यतिखेर त, होइन र?
ओ my God,
कति वर्ष थियो हामी त्यतिखेर?
कति बदमास भएको।
तिमीले त्यस्तो केही काट्न खोजेको नखोजेको
काट्न
केही होइन,
केही होइन।
पनि खोजे होइन होला कि।
जस्ट त्यो बदमासी गरिरहनु मन लाग्थ्यो, कहिले कसलाई
तिमी सानो थियो बाबु, तिमी क्लास 1 कि कतिमा थियो?
क्लास 1 तिर थिएँ म।
घोच्ने, कहिले कसलाई के गर्ने, अनि त्यही गरे।
तिमी क्लास 1 कि कति थियो?
अनि
त्यही त।
हो, अम्बु दिदी क्लास 4मा हुन्थ्यो, मेरो हात भाँचेको मलाई याद छ।
सोचेर चाहिँ केही होइन, त्यो आएर यत्तिकै ऱ्यान्डमली जे मलाई त्यही गरेर गएको चाहिँ हो।
हो,
अँ तिमीले जे मलाई त्यही गरेर गएको त्यो ऱ्यान्डमली हो।
तिमीलाई के हुन्छ भन्ने नै थाहा छैन,
अह
कन्सिक्वेन्सेस पनि थाहा छैन, काट्छ भनेर पनि थाहा छैन।
किनकि भइसकेपछि ढोका पछाडि लुकेर डढाएर बसेको पनि तिमी नै हो, होइन?
त्यो त एउटा इन्सिडेन्ट त्यस्तो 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 चिज तिमीले धेरै गरेछ।
कन्सिक्वेन्सेस चाहिँ थाहा छैन।
अम्बु दिदीको टाउकोमा पेन्सिल घोपेर यो पुरा पेन्सिलै गाड्दा।
त्यो पनि त्यही सेम क्लास 1मै हो। अम्बु दिदीको र मेरो जहिले झगडा पर्थ्यो नि त, मेरो हात भाँच्दा पनि त्यही नै हो।
त्यस्तै।
सो त्यो बदमासको स्टोरी छ
ओ my God, बच्चाहरू कि यो के हो यो यस्तो वाइल्ड भने जस्तो।
है।
अति बदमास थियो बाबु तिमी त।
त्यतिखेर तपाईँहरूलाई के लाग्थ्यो कि यो यसमा केही गडबड छ जस्तो लाग्थ्यो कि लाग्थ्यो?
होइन, हामी पनि सानै, हामी पनि, म पनि त त्यति ठुलो बच्चा थिएन नि त ठिक्कको,
लागेन है। होइन त्यत्रो
होइन, निकी त बुझ्ने हुनुहुन्थ्यो नि।
तिमी धेरै सानो थियो नि त। अँ अँ
म त यस्तो डराउँथ्यो नि त तिमी होइन।
अँ अँ तपाईँलाई चाहिँ के लाग्थ्यो त्यतिखेर?
मलाई त्यस्तो गडबडै थियो जस्तो चाहिँ लाग्दैन होइन। खोइ किन किन अब हामी अब सँगै उ भएकोले होला, अब भाइ अब मनपर्ने अब त्यत्तिकै होइन, त्यही भएर त हो नि।
अँ अँ
अब त्यस्तो गडबड थियो जस्तो त खास त्यतिखेर त केही फिलिङै आएन है।
तर एक्सट्रिम बदमास छ चाहिँ भनेर थाहा छ।
बदमास चाहिँ छ भनेर त लिटरली टु मच। अब खेल्थ्यो मिल्थ्यो, बच्चाहरू बिर्सिन्छ त्यो अर्कै कुरा, तर बदमास थियो या धेरै
अँ त्यति मात्रै। अहिले कहानी भन्नलाई ठिक्क भएछ।
हाँस्नलाई बसेर।
कहिलेदेखि अलिकति चेन्ज भएको जस्तो लाग्यो? म नर्मल हुन थालेँ जस्तो।
तिमी बाबु लिटरली हाम्रो सप जब थियो नि त्यतिखेरसम्म तिमी चेन्ज थिएनौ।
अँ सप हुँदाखेरि पनि थिएन? कुन सप? क्लोभर हुँदाखेरि थिएन हो र?
क्लोभर हुँदाखेरि you not change, no no, तिमी त्यत्तिकै केही मच्योर भएको थिएन तिमी त्यतिखेर।
म त त्यतिखेर त मच्योर भइसक्यो जस्तो लाग्थ्यो। क्लास 10 हो नि त्यो भने त।
होइन, तिमी 12मा थियो।
होइन उसको होइन हो
होइन, 10 पछि आएको थिएँ म। सिसनलाई भेटेँ त्यतिखेर त हो नि।
त्यही त, तिमी +2 जोइन भएको भन्न खोजेको मैले बेसिकली।
ए ओके।
आफ्टर 10 तिमी आएको थियौ नि त, तिमीले +2 जोइन गरेको थियौ नि त जब त्यतिखेर क्लोभर हामीले ओपन गरिसकेको थियो।
होइन त्यस्तो बदमासीवाला काम त गर्दैन थियो नि त।
धेरै बदमासीवाला काम गर्दैन थियो, तर एकदमै एकदम धेरै उत्पात मचाउँथ्यो नि।
मच्योर पनि भएको थिएन।
एक दिन आउनु बाबु एकचोटि सपमा बस्थ्यौ न भनेको बापत उसले हामीसँग के के घुस लिन्थ्यो,
के घुस लिन्छ अन्त खाना गरेर त अनि।
खानेकुरा घुस लिन्थ्यो। पछि पछि उसको गर्लफ्रेन्ड हुँदै जानेपछि गर्लफ्रेन्डको लागि चाहिने गिफ्ट, दिदी तपाईँले यो के राख्नु भएको, यहाँ त यो छँदै छैन नि, यो ल्याउनु न, यो ल्याएपछि कस्तो राम्रो हुन्छ भन्ने, अनि त्यो गिफ्ट उसले लिएर जाने।
चतुर भएको।
त्यो त उसले कतिचोटि गरेको छ नि, कहिले पर्फ्युम कहिले टेडी होइन।
अँ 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 त्यो धेरै धेरै अगाडि।
अनि ल ल म आफ्टर कलेज आउँछु, अनि
यो यतिसम्मको एक्सपोज गर्नुहुन्छ भनेर सोचेको थिएन मैले। म त अलिकति बदमास बच्चाको कुरा मात्र हुन्छ भनेर सोचेको थिएँ।
कुरा सबै त्यस्तै त्यस्तै छ तिम्रो त, जति गरे पनि। तिमी रियलमा ठिक भएको, I mean ठिक भयो त ठिक त नभएर तिमी होइन, तिमी सिरियस भएको ब्याचलर्स लेभलदेखि नै हो।
What do you like?
हो, उसले ब्याचलर्स जोइन गर्देखि नै हो। साँच्चीकै भनौँ भने जबदेखि उसले त्यो जिमको प्रोजेक्ट सुरु गर्यो नि, रियल वर्कमा सुरु गरेको होइन, तिमीले त्यो जुन प्रोजेक्ट एउटा तिम्रो प्लान बनाउनु थियो स्कुलमा, तिम्रो त्यो प्रोजेक्ट सबैको अगाडि भन्नु थियो नि, याद छ?
प्लानहरू।
अनि तिमीले त्यो क्लासमा सबैको अगाडि ब्रिफिङ गर्नु थियो, टिचर्सहरूलाई ब्रिफिङ गर्नु थियो, त्यो प्रोजेक्ट सुरु गर्न थालेपछि ऊ एकदम चेन्ज भएको।
Right right.
त्यहाँबाट त उसको लाइफै चेन्ज भयो, ऊ मान्छे नै चेन्ज भयो, उसको सोच्ने तरिका चेन्ज भयो, बोल्ने तरिका चेन्ज भयो, सबै नै चेन्ज भयो। त्योभन्दा अगाडि त तिमी
तर बच्चा बेलामा जति बदमास हो भने ऊ पढाएको चाहिँ हो नि त फेरि।
होइन होइन, तिमी पढ्न त एकदम पढ्ने, ट्यालेन्टेड त सानोदेखि नै हो।
बच्चादेखि नै हो नि त्यो त फेरि।
त्यही त भने नि, धेरै चल्ने उफ्रिने बच्चाहरू अलिकति ट्यालेन्ट पनि हुन्छ जस्तो मलाई लाग्छ है।
बाबु पनि ट्यालेन्ट छ पढ्नमा?
होइन, ऊ स्मार्ट नै छ त्यो, यस छ, सबैले त्यस्तो भन्छ है, छ पनि छ, उसको स्कुलमा पनि त्यस्तो भन्छ अलि, मतलब त्यो धेरै चिज चल्दो रहेछ क्या।
मेबी त्यसो। तर कोरिले अँ ट्रु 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 हो हो। रुजुल दाई कस्तो हुनुहुन्थ्यो? रुजुल दाई पनि ट्यालेन्टेड हुनुहुन्थ्यो त्यसो भए।
होइन होइन, त्यो भन्न खोजेको होइन, यस्तो के ट्यालेन्टेड भनेर मान्छे जहिले पनि अब स्कुलमा फर्स्ट आएपछि मात्रै ट्यालेन्ट हुन्छ भन्ने छैन नि त, होइन?
अँ होइन, इन जेनरल भन्नु खोजेको किन रुजुल दाई त एकदमै स्ट्रिट स्मार्ट काइन्ड अफ मान्छे हुनुहुन्छ नि त।
इन जेनरल त आफ्नो ट्यालेन्ट त ऊ आफ्नो वेमा अफकोर्स ट्यालेन्टेड छ नि त, ऊ आफ्नो वेमा त अफकोर्स ट्यालेन्टेड छ।
आफ्नो वेमा।
तर अब मैले भन्नु खोजेको स्कुलमा फर्स्ट आउनुपर्छ भन्ने छैन नि त, बट you're a first, मतलब एउटा राम्रो पोजिसन ल्याउने, ऱ्याङ्क ल्याउने किड थियो नि त तिमी।
जस राम्रै ऱ्याङ्किङहरूमा हुनुहुन्थ्यो मजाले पनि।
अनि त्यो वेबाट भन्न खोजेको इन जेनरल मैले चाहिँ।